I guess हामी अब त्यो मोमेन्ट्सहरूलाई चाहिँ क्यापिटलाइज गर्न सकेनौँ। सुरुवात राम्रो थियो आज पनि, र त्यसपछि चाहिँ अब बिचमा चाहिँ जुन मिडल ओभर्समा विकेटहरू निकाल्नुपर्ने और त्यो गेमलाई स्टेडी रूपमा लिएर जानुपर्ने त्यो चाहिँ भएन। सकेसम्म अब आउने गेमहरूमा चाहिँ त्यो गल्तीहरूलाई सुधारेर अझै राम्रो प्रदर्शन गर्नेछौँ। प्लस अब आफैले पनि मेरो पनि अहिले भनौँ न अब जुन एउटा एक्सपेक्टेसन्स हुन्छ, मेरो आफ्नै एक्सपेक्टेसन छ, त्यसमा मिट गर्न पुगेको छैन। सो डेफिनेटली अब आउने गेमहरूमा हुन्छ, त्यो भइहाल्छ होइन, it's part of life. So we looking forward to the next game. Pressure भन्दा नि त्यो मोमेन्टम चाहिँ छैन होइन, अब डेफिनेटली किनभने जितपछिको जुन एउटा खुसी हुन्छ त्यो चाहिँ पक्कै पनि छैन होइन, किनभने अब दुईवटा गेममा एउटामा पनि अब आज चाहिँ एउटा I guess त्यो सुरुमा जुन हामीले सुरुवात गरेको थियो त्यो अनुसारले गेमलाई आफ्नोतिर राख्न मिल्ने थियो, तर क्रेडिट गोज टु दिपेन्द्र, उसले चाहिँ आफूलाई सम्हालेर जुन तरिकाले खेलेको छ होइन, र बिचको मिडल ओभर्समा पनि उहाँहरूको ब्याट्सम्यानहरूले जुन तरिकाले खेल्नु भएको छ, I guess उहाँहरूले धेरै खासै रिस्क नलिकन गेमलाई चाहिँ त्यो सुरुको अर्ली 3-4 विकेट्सपछि चाहिँ गेमलाई स्टेडी रूपमा लिएर जानु चाहिँ हामीले सायद त्यो गर्नुपर्ने हो। खासमा हामीले पनि एज ए ब्याटिङ युनिट त्यो गर्न सक्नुपर्ने थियो, जुन चाहिँ हामीले गरेनौँ। र we also gave away like 30देखि 40 run एकदम बेसी नै दिइसकेको थियौँ। सो त्यसले एउटा प्रेसर चाहिँ क्रिएट गर्छ obviously if you chasing 182 on wicket like this. So सुरुमा चाहिँ प्रेसर हुन्छ, तर ड्रेसिङ रुममा प्रेसर भन्दा पनि अलि त्यो ह्याप्पी मोमेन्ट चाहिँ छैन जस्तो लाग्छ होइन। Definitely it will come soon. Pressure भन्दा नि अब यस्तो हेर्नुहोस् है, हामीले सकेसम्म अरू पनि ट्राई गरेको थियौँ अप्सन्समा, we went a bit unlucky होइन, तर अब जे छ अब उहाँहरूमाथि नै हामीले ट्रस्ट गर्नुपर्ने एकदम जरुरी छ एज ए टिम। अब it's a team sport, अब कुनै एउटा इन्डिभिजुअल भन्दा पनि अब टिम स्पोर्ट हो। सो उहाँहरूले आफूले अब जानी जानी रन हान्ने होइन कि अब प्रयास गर्दा पनि कहिलेकाहीँ असफल भइन्छ होइन, तर अब मलाई चाहिँ विश्वास छ उहाँहरूमाथि। आज पनि राम्रै खेल्नु भएको हो दुईजनाले होइन, अब स्टेडी लिएर जान खोज्नु भएको हो, तर आउँदो गेममा चाहिँ अझै राम्रो हुन्छ भन्ने आश छ। सुरुको अर्ली 6 ओभरसम्म चाहिँ एकदम राम्रो नै भइरहेको थियो हामीतिर, तर त्यसपछि चाहिँ हामीले त्यो मुभमेन्ट्सहरूले चाहिँ क्यापिटलाइज गर्न सकेनौँ। अब भने नि अब त्यो रेगुलर इन्टरभलमा विकेट्स निकाल्न सकेनौँ। त्यसपछिको अब 6 ओभरसम्म त एकदम राम्रो नै थियो, कन्डिसन्स हाम्रै फेभरमै थियो, तर उहाँहरूको दुईजना ब्याटरहरूले चाहिँ कम्प्लिटली स्टोरीलाई चेन्ज गरेको। सो I guess हामीभन्दा पनि हाम्रो नराम्रो भन्दा पनि उहाँहरूको पनि क्रेडिट दिनुपर्छ जुन हिसाबले उहाँहरूले खेल्नु भएको छ। We are too early to जज एनिथिङ होइन। अब तपाईँको 10 गेममा लगातार 10 विकेट, 10 गेमहरूमा विकेट आउँदा चाहिँ कसैले सोध्दैन कि तपाईँले 10 विकेट लिइराख्नु भएको छ, कस्तो लागिरहेको छ 10 गेममा लिनुभयो। दुई गेममा I don't think we should जज कुनै पनि कुराहरूलाई। अभियसली अब टिमले एक्सपेक्ट गर्छ, टिमले एक्सपेक्टेसन्स गरेको अनुसारले अब मैले कुन सिचुएसनमा बोलिङ गरिरहेको छु त्यो सिचुएसन्सहरूमा विकेट निकाल्नु उचित छ कि त्यो सिचुएसनमा रन रोक्नु उचित छ होइन, त्यो पनि अब तपाईँहरूले अब सबैले क्रिकेट बुझेको अनुसारले त्यो पनि बुझ्नु जरुरी छ। सो कहिलेकाहीँ भइहाल्छ त्यो, अब विकेट निकाल्नुपर्ने मेरो काम हो, अब ननिस्केको खण्डमा सकेसम्म रन कसरी रोक्न सकिन्छ त्यो पनि ट्राई गर्छु मैले। हेर्नुहोस्, रन नबन्दा सबै कुराहरू त्यस्तै देखिन्छ है, रन नबन्दा चाहिँ क्लिक नभएको देखिन्छ, तर अब रन बनायो भने त्यो सबै कुराहरू ठिक देखिन्छ। अब होपफुली अब it will remain a bit similar नै। अब आउने समयमा अब सबैले इनिसिएट लिनुपर्ने हुन्छ। अब when we are playing a tournament like this, अब हामीले we need to find a way कि कसरी 160 170 पनि चेस गर्नुपर्ने हुन्छ होइन, कसरी चेस गर्न सक्छौँ। Or when we are defending 140 130 कसरी यो बोलिङ अट्याकले हामीले डिफेन्ड गर्नुपर्ने हो, त्यो पनि हामीले अब यहाँबाट चाहिँ जति छिटो यो कन्डिसनमा एड्याप्ट भयो त्यति नै राम्रो। कहिलेकाहीँ अब तपाईँलाई त्यो प्लान्सहरू चाहिँ इम्प्लिमेन्ट गर्दा कहिलेकाहीँ झुक्किन्छ, अब त्यो प्लानहरू भइराख्दैन, इम्प्लिमेन्ट पनि भइराख्दैन। अब त्यो चाहिँ यदि सजिलो त नभनौँ, अब प्रोफेसनल क्रिकेट खेलेपछि त अब त्यो कन्डिसन्सहरूलाई चाहिँ बुझेर अगाडि बढ्नु जरुरी नै छ।